के भयो के भयो? ओइ मेरो क्यामेरै खस्यो। ए नि 5 केजी छ यो, 7 केजी। ल हेर्नु साथी, ए नि बा दामी ठुलो टाउको। तर एउटा चाहिँ हाम्रो भाइले एउटा ट्रेन्ड नै बसाल्यो, एउटा एज अ फिसिङ पनि एउटा स्पोर्ट जस्तै यो भइरहेछ अहिले। अहिले नेपालभरि जताततै फिसिङ गर्ने होइन, भिडियो बनाउने। ए सही हो। ल हाम्रो खसी अब बोकेर जाने यसरी।
मान्छेले एयर पोल्युसन
म अलिकति प्लेटमा निकाल्छु है काटेर। काँडा त धेरै हुँदो रहेछ है यसको त, ठुलो हुन्छ।
एक कास्टिङ गर्दा हुन्छ।
नुन आगोको फ्लेभर मस्त आएको छ यार। काँडा ल हेर्नुहोस्, माछा त पाकेछ यार, माछा त यहीँ माथिको पनि टिपेर खाऊ त हेर यो झन् यस्तो कस्तो मिठो। पाक्यो पाक्यो पाक्यो, माथिको त सबै पाक्यो कि। ल सही सही सही। ल म स्यान्डविच बनाएर खान्छु। ए अब स्यान्डविच ल हेर्नुहोस्।
बबाल भएको चटनी खानु दाइ।
तर दामी मिठो भयो।
सब पाकेको, सब पाकेको।
ल खाऊ खाऊ ल।
रेबेली।
मिठो है लास्ट। ल के चिङ्गु ए शम्भु
सुम्बु।
सिम्बु छ।
सिम्बु।
बब्बाल।
ए, माछा पऱ्यो आज दिनभर केटा, अलिक ठुलो माछा पऱ्यो। ओइ सर सर सर, ओइ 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 ओइ, दामी ल सही सही। ल ल ए आधा केजी पऱ्यो। खोइ देखा जोखम त हेरौँ, धन धन आधा केजी छ यार छ। ओ सही।
लन्टुको इज्जत त।
ए ल है ल है ल ए सहर बारेको हाम्रो भाइले ल सही हो सही। गुड मर्निङ साथीहरू। ल आज चाहिँ पिकनिक हिँड्न हिँडिरहेको क्या हामी चाहिँ। यहाँ चाहिँ पिकनिक जानुभन्दा अगाडि चाहिँ केएफसी लिएर जाउँ भनेर क्या हाम्रो साथीभाइलाई। उता केटाले यत्रो ठुल्ठुलो दुईवटा माछा मारेर रहेछ होइन, अनि आज दाइ पिकनिक खाना पनि भन्दै थिएँ। दोबिलातिर नभए पनि ओभर धेरै भएको थियो। अनि जानुभन्दा अगाडि यहाँ यसो केएफसी लिएर जाउँ, केटाहरूलाई हल्का नास्ता सास्ता। हुन त 12 बजिसक्यो, 11 बजिसक्यो, अब उनीहरूले पनि गएर खाना पकाउँछन्। तर पनि यसो जाने बेला एउटा केएफसी लगेर धेरै भन्न खाएको, म पनि त्यति साह्रो खाँदैन, तैपनि केटालाई यसो चखाइदिउँ भनेर खालि के जाने। मेरो चाहिँ बानी चाहिँ हल्का ब्रेकफास्ट चाहिँ गर्नुपर्छ नि त, त्यही भएर लिएर गइदिउँ भन्ने हो। वेटिङमा छ हाम्रो रेडी भयो। ल हाम्रो न्यापकिनहरू छ बहिनी। ल thank you. Let's go, let's go. KFC पाक्यो, let's go Dobila. ल साथीहरू अब दोबिलामा गएर फिसिङ गरिन्छ। हिजो केटाहरूले दह्रो ठुल्ठुलो बिग बिग फिस, बाफ्रे कत्रो ठुल्ठुलो फिस मारे जस्तो फोटो देखाए जस्तो लाग्थेँ। भएन टाउको चाहिँ घर लगेर म टाउको सुप खान्छु। अब केटाले काटेछन्, अब पुनः काटेर पिस पिस गरेनछन् भने। दोबिला ल यो चाहिँ हाम्रो इन्टरनेसनल म्युजियम आयो। ल ल एकचोटि बाइक यहाँ राखौँ। Welcome to Dobila. ल साथीहरू हामी चाहिँ अहिले दोबिला धेरै वर्षपछि आयो यार। यहाँभन्दा नि ऊ त्यो ठाउँमा गएर पौडी खेल्न मन थियो कि एकताका, अहिले त अब पौडी खेल्न सक्दैन। यस्तो है भेलमा मान्छेहरू माछा कसरी पर्छ होला जस्तो लाग्थ्यो है बा। अझै ऊ त्यतातिर मान्छेहरू टन्नै फिसिङ गर्ने मान्छेहरू बसिरहेछन्। कस्तो मिठो स्मेल आएर यहीँसम्म मङमङ भर्खर भर्खर फ्रेस फ्रेस तातो तातो लिएर आएको होइन। अब एकछिन अब केटालाई हल्का फोन सोन गर्नु पऱ्यो, कहाँ गर्छ। पानी नपर्दै त हुन्थेन, अघि त पानी पर्ला पर्ला जस्तो छिमछिम गरेको थियो, पानी परेन। दिनभरि यत्तिकै मौसम रह्यो भने ठिकै हुन्छ हौ। एहे फोन त आएर रहेछ नि त, लोकेसन आयो हाम्रो केटाहरूको। उनीहरू त रोडमै बसिरहेको रहेछ, म चाहिँ यहाँ आइपुगेछु फेरि। यार।
ए केटाहरू त ल, म चाहिँ यहाँ दोबिला आएर बसेको, उनीहरू चाहिँ उतै वहीँ बन्जीको त्यो त्यहाँको वेट गरेर बसिरहेको रहेछ। अन्तै जाने भन्दैछ। यो स्पट चाहिँ उनीहरूको फिसिङ स्पट चाहिँ आज चाहिँ अन्तै रे। आयो आयो आयो, यो हो। ए ल, ए ए म त फेरि उतै गइदिइरहेँ कि।
जानुभएको त?
अँ, खोइ त नि ऊ अरूहरू।
अहिले चाहिँ यता जाने भने उता हामी त्यो माछा छोप्छ नि, राम्रो एउटा स्पट छ।
कता? अँ, ए ए,
अनि त्यहाँबाट फेरि माछा पनि झऱ्यो भने समातिदिने अरे के।
हो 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 हो, माछा मारेको हाम्रो भाइले। ए बा, माछा माछा कसरी मार? बल्छीमा हो?
बल्छी भयो भने
ए नि, ओ सही सही।
समात्ने।
ए खतरा, यत्रो माथि गर्दा ल। ए नि, 5 केजी छ यो?
सबभन्दा सानो।
7 केजी।
7 केजी। ल हेर्नु साथी, ए नि, ए
बाहिर अलि उज्यालोमा राम्रो आउँछ होला।
ओ उज्यालो उज्यालो, ल उज्यालो यसो फोटो खिचिहालौँ न। आजको हाम्रो सेलिब्रिटी फिस बिगेट है। बा दामी ठुलो टाउको। अँ ए ल हेर्नु साथी, टाउको टाउकै 2 केजीको त होला है टाउकै।
ए दाइ, यस्तो भयो त।
बा सही हो त नि, ठिकै। ल टाउको फेरि कता गयो भन्ने सोध्ला नि फेरि होइन मान्छेहरू, फेरि टाउको चाहिँ फेरि भाइहरूलाई हामी चाहिँ स्टक मागेको चाहिँ मैले चाहिँ। बा कत्रो ठुलो 7 केजीको माछा रे बा। केटाहरूले त्यो 7 केजी ग्रिल गर्ने सोचिरहेको रहेछन्। अब हेरौँ कतिको पाक्छ आगोमा। हुन त पाक्छ हौ, ठुल्ठुलो माछा छ, रमाइलो पनि हुन्छ हौ। सधैँ के एक नासे पकाइरहने न, एउटा एडभेन्चर पनि हुन्छ माछा भनौँ ग्रिल गरेर पकाएर खाएको। ल अब फाइनली हाम्रो केटाहरू पनि आइपुग्यो। यो ल ऊ साह्रै साह्रै ढिलो गऱ्यो, अलिकति छिटो गरिदिनु पऱ्यो ल। सही सही सही। ल हाम्रो रामबाबु, रामभाइलाई ल धेरै वर्षपछि भेटेँ ल कान्छो होइन। पहिला हाम्रो स्पेसल हाम्रो सेफ हो नि त ऊ त, खतरा हो नि त। ल हाम्रो केटाहरू बल्ल आए। अब ल अब लागौँ। यो बरु अरूभन्दा नि यो पानी यहाँ झुन्डा छ, खस्दै खस्दैन। बाइकहरू बाटोमा राख्न पनि डरै हुन्छ, बरु पुलिस चाहिँ पुइँ गरेर आइदियो भने औडा हुन्छ। ए यतैबाट पो जाने रहेछ नि त। सही हो, let's go. चिप्लो बाटो ढ्याउसुरे, खस्रो बाटो ढ्याउसुरे, लड्दै र पड्दै ढ्याउसुरे। एहे केटाहरूले त गली गली नै जान थाल्यो नि त यार। बाइकहरू यहाँ राख्ने हो? एहे बाइक राख्ने यहीँ हो हाम्रो? ए ल जाऊँ जाऊँ, आज हामीले समय धेरै व्यर्थ गरिसक्यो। हो झोला बोकौँ ल। ए एकजना साइडमा हल्का एकजना मान्छेले साइडहरू गर्दै हुन्छ ल।
बाटो अलि अप्ठ्यारो छ बिचमा।
ओ अप्ठ्यारो छ, गाह्रो पर्ला है मलाई।
तर हाम्रो भाइहरू चाहिँ डह्रो हेल्पफुल छ, मान्छेहरू चाहिँ छट्टफट्ट एक्टिभ छन् हौ।
अर्जेन्टिना र इजिप्ट होइन?
वर्ल्ड कपले सबैको निन्द्रा हराम गरेर मेरो पनि त्यस्तै हुन्छ, राति 2 बजे अलार्म लाएर हेर्नुपर्ने छ स्थिति छ त नि। ल है हौ, त्यतातिर डेटिङ स्पट भयो रहेछ त्यता। खोला त आज खोलाहरू अलिक धमिलो धमिलो रहेछ। के भयो के भयो? ओइ मेरो क्यामेरै खस्यो। हत्तेरी।
हिजो पनि छोपेर ल्याएको थियो केटाले यहाँ।
ए माछा?
यहीँ हो कि थप्नु भाइ?
ए उतै खोल्छमा?
यो खोलामा यहीँ हो कि थप्नु यहाँ?
म त अचम्म लाग्यो, यस्तो खोलामा पनि के माछा पर्छ भन्ने सोच्थेँ म त। केटाहरूले माछा मारेको देखेर पो बल्ल आजकल खोला देख्ने बित्तिकै असला याद आउँछ। असला पर्छ पर्दैन यतातिर? पर्दैन है। सहर माछा त है, सहर कतले चाहियो। भाइहरूको उस लाएर पनि डह्रो माछा सहर माछा चाहिँ चाख्न पाइयो, नत्र यत्रो वर्ष बेङसालको छेउमा बसेर माछा चाखेको थिएन। सहर छ त पाउँदै नपाउने कि किन्न पनि, अनि जसले पनि झ्याप झ्याप लैदिने। ल है बा, ल हेर्नु साथी, ए 100 फिट तल हाम फालियो यतातिर। हो गर्मी गर्मी गर्मी। हो यो के खोला? यो सेती खोला हो के? फुस्रे खोला, सही हो। ल तर एउटा चाहिँ हाम्रो भाइले एउटा ट्रेन्ड नै बसाल्यो, एउटा एज अ फिसिङ पनि एउटा स्पोर्ट जस्तै यो भइरहेछ अहिले। अहिले नेपालभरि जताततै फिसिङ गर्ने होइन, भिडियो बनाउने एउटा फेमस फिसिङ एक्टिभिटी पनि दह्रो राम्रो ट्रेन्ड चलायो केटाहरूले। हाम्रो पहिला अब फिसिङको भिडियोहरू बनाउने हाम्रो समीर भाइहरू नै हुन् है। यही यतैतिर रहेछ नि त त्यसो पहिला पहिला माछा यत्रो ठुल्ठुलो, अब पानी पर्दैछ नि त्यत्रै त्यत्रै माछा पर्ने सिजनहरू फेरि आउँदै गर्छ।
ल तिमी काटा, तिमीले भाग पाएन भन्छ क्या।
ल टाउको त लैसक्यो। ल इन्जोय। त्यति काजु अम्म गरिदिनु कि। बाफ्रे घाम त लास्टै छर्क्यो। ल केटाहरू ल खाम, खाइदिउँ खाइदिउँ। ल कतिजना छ हामी? यति हो? ए जति जानु भने एक एक पिस खाइदिउँ ल। अँ ब्रेकफास्ट त खानु पऱ्यो नि। ल ल ल ल खाऊ है खा। ल लिम लिम लिम।
ए भिडियोमा हुन्छ।
ल ल चियर्स। सही हो।
सधैँभरि यस्तै
सही। धेरै पछि खाएको म पनि एक पिस चाख्नु पऱ्यो यार। होइन यो त लिएर आएको, किनेर लिएर आएको कहाँ?
जे त्यो त बक्सा त हुन स्टक नै हुन्छ त, अनि दाइले फेरि बनाइराख्नुहुन्छ नि त।
अँ बनायो भए त हिजो अब त्यहाँ केएफसीको अनि केएफसीको पैसाले चारवटा कुखुरा आउँथ्यो, के गर्ने फेरि यो केएफसी कति महँगो गरेर ल।
भन्दा मिठो हुन्छ।
म त एकचोटि पनि खाना खानु त।
म नि खाएन आज, यसो के के खाली जाने भनेर केटाहरूलाई खुवाइदिउँ भनेर क्या। ल केएफसी पनि धेरै वर्षपछि खाएँ म त।
विदेशीको केएफसी मिठो हुन्छ भन्छ।
अँ खोइ बाहिरको अलि अलि राम्रै हुन्छ। ए तातो त ठिक छ, ठिकै छ यति नै।
तातो हुने
यो चाहिँ हाम्रो अब ब्रेकफास्ट भयो।
बेलुका भन्नुभएको।
अब केटाहरू अब यता यता के के सेटअप गर्न भनेर गर्न लाग्दैछ नि। ल ए गड्यौलाको ल सही छ, जाऊ जाऊ टन्न 1 केजीको बाम मारेर लिएर आऊ। ल केटाहरू त्यहाँ खोलामा अब कुरेर ढुकेर बसिरहन्, परे त रमाइलो भयो। मजाले मजाले लपक्क लगाइदियो यो। ओइ काँडा गोब्ला हो।
बरु त 12 किलोको ठिक्क हुँदो रहेछ हौ बनाउने हो भने त। ट्र्याकको गोजीमा।
अहिले टक्क त टक्कै अलिकति छर्किदिएको हुन्छ, केही फरक न।
टाउको हटाइदिएको त सानो देख्दो रहेछ यो त।
होइन म पनि त्यसै लाग्यो फेरि।
अघि त ठुलो थिएन है।
अरूभन्दा नि अहिले पाकेपछि मासु अलिकति फतक्क झर्छ कि भन्ने डर लागिरहेको म त फेरि। ठिकै, जसरी हल्का झुन्डिनु पऱ्यो हो, त्यो झुन्डे भइहाल्यो हो, त्यसो यसो ट्राई गर।
कसमलाई पहिला चाहिँ नमुना
नकसे नि केही फरक पर्दैन, अडेस आउँछ अलिअलि, हल्का कुसर्नु हुन्छ, सजिलो हुन्छ, केही झर्दैन होला। ओ गर्मी गर्मी, लास्टै घाम, तिखो घाम चलेर अहिले बिहान ए दिनको अहिले कति बज्यो? 1-2 बज्नु लाग्यो। पाकेपछि त एकछिन हो, नपाकिन्जेलसम्म हो,
20,010 रुपियाँ।
पाक्यो भने त एकछिनमै माछा सकिन्छ।
ल यो चाहिँ दामी गयो।
पुरै सिलाइ भयो दामी। ल सही सही हुन्छ।
त्यस्तै नै हुन्छ नि है।
अब त्यति भएपछि भयो।
बोलेर बनाइने।
ए सही हो। ल हाम्रो खसी अब बोकेर जाने यसरी खसी।
यहीँ राखौँ होइन, यो आगो फुक्नसम्म यहीँ राखौँ।
ए ल सही गरेर जाने। ओहो गङ्गटो मार्न तम्सिरहन्।
अब त गङ्गटो अब हाम्रोतिर पनि गङ्गटो पर्ने सिजन हो। अस्ति खोलामा कति 5-6 वटा देखिरहेको थिएँ, तर अझै अलि त्यहाँ ओभरफ्लो पानीको स्ट्रेन्थ अलिक बेसी भयो भने बल्ल मार्न सजिलो हुन्छ। ल ओहो, पानीमै डुब्की लगाऊँ जस्तो पानी रहेछ। फेरि पानी चाहिँ शीतल भयो। ल बल्ल शीतल भयो। सही। यो ड्यामको पानी होइन यो?
हजुर दाइ।
ए
यो चाहिँ जमिनभित्र बसेर आएको पानी
अँ, त्यो लास्टै चिसो। ए पाएँ। खोइ कत्रो?
मुनि मुनि गयो कि।
ल तिनवटा गङ्गोटा चाहिँ बार्बिक्यू हान्ने भएछ। बरु अब आगो।
यो बार्बिक्यू भन्दा फिस।
ए ए उस बनाउने, बेड बनाउने, मासु पनि ल्याएर।
फिस तान्ने अब।
ओहो सही हो। ऊ त्यहाँ हुक हान्ने भनिरहने केटाहरू। सही।
मान्छेले एयर पोल्युसन छ क्या बाबा।
यहाँ माछा त पोल्ने भन्न त भन्यो है, तर अरू भन्दा नि यो साइड तल हेभी साइड हुन्छ, यहाँ मात्रै चाहिँ आगो आउने। अब यो साइड चाहिँ पकाउने कसरी?
पकाउनु पर्छ यस्तो।
उकाउने फत्त फत्त खसेन फेरि झ्याउने हो। ल हाम्रो केटाहरूको हतियार रेडी हुँदैछ। ल हेर, फिसिङ पनि दर एक्साइटमेन्ट हुन्छ। फिसिङ स्पोर्ट अहिले नेपालमा पपुलर बेस्ट स्पोर्टै फिसिङ स्पोर्ट भइरह अहिले। हाम्रो भाइहरूले पपुलर गरे सुर।
कुरेर बस्छ कुन ठाउँ जान्छ यिनीहरू भनेर।
अँ,
कुरेर बस्दै कुन ठाउँ जाँदो रहेछ यिनीहरू।
होइन।
गयो कि दाइ फेरि खोलै खोलै प्याक हुन्छ पऱ्यो कि।
दामी रमाइलो।
हाल्ने हेरिदिन्छ, बिगहरूले दिन्छ, बम हाल्ने हेरिदिन्छ।
हो, यो त विदेशीहरूले यस्तो यस्तो खेले जस्तो देखेको थिएँ म।
हामीले पनि त्यही हो नि त खेल्ने।
है, त्यो हुक तान्ने होइन, अर्काको टुना सुना यत्रो यत्रो पर्छन्। हुन त हाम्रो पनि के कम छ, यत्रो यत्रो पर्दैन। ल हँ?
यो त फेरि महँगो छ नि दाइ। हातमा लिएको त महँगो छ नि यो।
कति?
लगभग भेट्छ होला 3500।
बा यो एउटालाई ए तेरे।
रडलाई जति होइन?
यो काँडाको।
रडलाई जति नै। एउटा काँडाको रडलाई जति।
दाइ चक्कु होइन नि चक्कु।
सही।
गोजीमा राखिदिन्छु।
ल हाम्रो केटाहरू अब यो गङ्गटा अघि त पोलेर खाने हो कि भनेर कहाँ अर्को त बल्छीको हुकमा हालेर
ग्रास कार, कामन कार। कामनको होइन फेभरेट नि यो।
सहरमा हाने पो भन्छ नि त। यो टुक्रा टुक्रा गऱ्यो, यो चारो बनाउने। ऊ त्यहाँ ऊ खाँदैछ नि अर्को फेरि ऊ तलतिर। ओ सर त्यसरी फाल्छ, त्यो चाहिँ बर्र अनि तानेर माछाहरू फेरि जुन भागेको चिजमा पछाडि पछाडि फेरि लहर्दै आउँदो रहेछ। हो त्यसरी भप्प अनि पर्ने रहेछ। पानी यस्तो धमिलो छ तर पानी यस्तो चिसो छ। ऊ पारीतिर नि माछा मान्छेहरू बसेर। ल हाम्रो भाइ यहाँ के गर्नु लाग्यो?
यो सिसा हालिदिए।
ए सिसा।
अब यहाँ तपाईँको लागि बाम झिकिदिनु पऱ्यो नि।
अँ बाम झिके त ठुलो 1 केजीको बाम गरेर त म सुसी बनाउँछु।
1 केजीको त गाह्रै हुन्छ होला।
आधा केजी भयो नि पुग्छ। ए हाम्रो भाइ चाहिँ फेरि ल है, ल हेर्नुहोस्, यो चाहिँ दान हो, चारो मच्छीको, सहर माछाको त चारो।
तालमा त भएन त, यहाँ बनाना हालिदिएको।
ए ठिकै छ, के अरे बनाना खाइरहोस् तिनीहरूलाई, भिटामिन पुगिरहोस्। तिनीहरू खाएर फेरि हामीलाई भिटामिन सर्छ नि त होइन। सही।
माछालाई भिटामिन पुगेको छैन र है।
अरू भन्दैन हाम्रो यो मासुको पाक्ने चाहिँ अलिकति हिट त आउँदा त आइरहेछ, यो आगो चाहिँ जल्यो, जल्न जल्छ। अरू यसलाई फर्काउने चाहिँ कसरी भन्ने अलिकति
दुईजना मिलेर फर्काउनु पर्छ।
अहिले त छोडिदिनु, अहिले भर्खर बल्ल हिट आउनु लाग्छ।
यसो विचार गरौँ न, दुईजना सकिन्छ।
अहिले गरौँ, यो घुम्दैन कि, यही घुम्दैन त्यही भएर।
त्यो टाइट गरेर भए घुम्थ्यो क्या होइन?
टाइट गरेर फेरि माछा मासु गयो नि त, फेरि मासु पाकेपछि बिस्तारै, नत्र केही न केही जुगाड त गर्नु पर्यो, नत्र फेरि। 7 केजी माछा पाक्दैछ हाम्रो यहाँ ल। ए ओइ ए न भरे फस्छ उस भयो भने खाऊ है खाऊ, अलिक ग्यास उठ्दा ल।
काली त खाने नि हो, म त उता मिक्स हुन्छ मेरो।
उनीहरू नखाने रे ल। हाम्रो चाहिँ यहाँ मासु केटाहरू यहाँ बियर यसो पिउँदै गर्छन्। यहाँ चाहिँ मासु कसरी पकाउने भने हामी जुगाडमा बसिरहेको छौँ कि होइन, अलिअलि आइडिया। अब यो हामीले मासु उस गरेको चाहिँ यो एक साइडतिर रोल हुन सकेन, त्यही भएर हल्का टेको टेको लगाइरहेछ यहाँ चाहिँ। राप चाहिँ हिट चाहिँ काइदा काइदा। म पिँदैन खान्छु अहिले। अहिले म डाइटमा बसिरहेको छु अहिले दिन। कुनै दिन एक समयपछि मेरो डाइट बुझ सकेपछि खाउँला।
बुझेछन् केटाले, फेरि 50,000 तिर्नु पर्ला नि फेरि।
आपा आइजेन।
महापर्छ।
ए, म पनि फुस्स गरिदिनु सबै। ल।
दाइको चाहिँ यता जुस आज
मिक्स।
Juice mix.
ल भयो त।
ल सही।
ल, 1 2 3 go.
ए ल, सबै बियर, हामी जुस र पानी मात्रै। सही हो, सही सही।
के पार्टी हो केटाहरू?
घ्याम्पे त।
सिँगे माछा बनाइदिएको थियो यहाँ यार।
यहीँकै होइन?
यहीँको।
यहीँ मारेको, यहीँ खाने।
यही खोला।
यही ठाउँमा यहीँ समातेको माछा।
समीर गुरुङ होइन, कम त पसिना निकाल्यो मारि नपर्ने होला।
बिचरा। ए, त्यो दुईजनै समीर हाम्रो यहाँ सन्तोष।
फोन गरेको यहाँ।
बार्बिक्यू होइन?
यो माछा रहेछ नि है। गएर योबाट आयो कि होइन, जहाँ छोपेको छोपेको त्यही ठाउँमा आयो कि।
त्यही ठाउँमा।
ओहो, मासु त खस्न खस्न ला जस्तो लाग्यो म त।
यो त पाकेपछि झरिहाल्छ।
हेर न, यहीँ एउटा फाटिरह।
फेरि मैले त स्टिल पेपरमा गर्ने हो भने होला नि भनेर।
स्टिल पेपर छ, अलि पछि उस गरौँ नि भएन नि।
यो त झर्छ नि अब पाक्दाखेरि त प्ल्यात्त प्ल्यात्त झरिदिन्छ।
प्याट्ट टिप्दै खाने कि।
हो, त्यस्तै गर्ने हो, गर्ने नै त्यही हो।
इङ्ग्लिस खाने रे।
इङ्ग्लिस चाहियो रे, इङ्ग्लिस।
ओहो, इङ्ग्लिस केटाहरू लोकल छोडेर कोदो झोल।
हाम्रो त यहाँ छ कि त।
ओ ल, कोदो झोल रहेछ।
भिडियोको लागि मात्रै हो।
ए।
ढाँटेकै ग्लुकोज पार्ने।
हल्का एक मुख चाहिँ चाख्नु पऱ्यो त्यो। राप चाहिँ मजाले आएछ, पाक्न चाहिँ मजाले पाक्छ, भरे पाकेर फुतुक्क खसिदियो भने फेरि बर्बाद हुन्छ अरूभन्दा नि।
माछा झन् सानो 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 हुँदै आएको त है।
है, सुकुडी उस हुँदै जान्छ नि त, सुक्रिन्छ नि त।
यता देखेको त।
अघि त टाउकोसँग यत्रो ठुलो
टाउको यतै टाउको फत्त निका, म पनि कस्तो मन खत लगाएर यार फेरि के।
दाइको भिडियोमा हेर्न।
टाउको म लाने भनेर फेरि टाउको पोल्दा नि फेरि पाक्ने थिएन है, बेकार खेर मात्रै जान्थ्यो त्यो।
डिजाइन मात्र राम्रो देखिन्थ्यो कि।
त्यो त डिजाइन फेरि यसो हेर्दा म पनि कस्तो खस्स लागिरहेको फेरि। ठिकै छ, केटाहरूले अर्को पारिहाल्छन् जति नै खोलै जति पनि खजाना छँदैछन् होइन।
ए भाले कि पछि ल।
डुब्यो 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 डुब्यो। त्यो फेरि चक्का पेलेर फेरि साँच्चै डुब्ला। राफ्टिङ खेल्ने मान्छेहरू पनि आउँदो रहेछ नि यो साइडतिर। सही सही। हामीलाई पो यतातिर पो हामीलाई सधैँ खोला देख्ने र के राफ्टिङ, तर अर्को परबाट आउने मान्छेहरूलाई त रमाइलो हुन्छ नि। सही। हाम्रो यो मासु पाक्न त पाक्छ, तर यी मासु यहाँ फतलक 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 झर्न लाग्यो। ओहो, लौ जा। ए मासु त यहाँ आधा चाहिँ चुडिसक्यो, अलिक पाकेन। पाक्न पाक्न त तँलाई यहाँ मासु अलिकति छुट्टिन लाग्छ। नुन खुर्सानी त मजाले टक्क भइरह्यो।
बिचरा ठुलो होइन कि उसले नि।
हाम्रो केटाले खोइ माछा कहाँ पर्यो? ए ल, के माछा यो? ए रेवा। ल ऊ बोनी पनि पाऱ्यो, एउटा बाम एउटा।
आज दाइ लन्ठहरूको उस हो क्या।
ए ल ल ल।
दुइटाले पार्यो, यसले पारेन, यसले अलिकति ठुलो पर्छ।
जसले धेरै पार्यो त्यसलाई 2 बोतल बियर।
ल दाइ बढ्छ है त।
ए ल यी बाम पऱ्यो नि त। ए यो म लिएर जान्छु घरको अस्तिको तिनवटा।
अझै अझै अझै।
ल ल ल ल, पार पार, फेरि मलाई उस हुन्छ। अस्ति केटाहरूको तिनवटा अझै मैले सँगाली राखेको छु, फ्रिजमा जमाएर राखेको छु मैले। यो लगाएर यो पनि हुन्छ, टाउको पनि हुन्छ। ल हेर्नु साथी, यहाँ चाहिँ हाम्रो मासु चाहिँ माछा चाहिँ एक साइडको फत्तक्क झर्न लागिसकेको छ। म अलिकति प्लेटमा निकाल्छु है काटेर।
सुतेको दाइहरू मेरो उठेर हेरेँ।
ओइ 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 ओइ, आथा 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 आथा, काँडा त धेरै हुँदो रहेछ है यसको त, ठुलो। आथा आथा आथा, त्यसो पुरै एकजना रहेछ काँटा त।
म समात्छु दाइ, तपाईँले काट्नु।
ल ल, चाख त।
छो छो।
च्याउ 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 च्याउ। ल हाम्रो माछा ल, ए सबैलाई चाखौँ चाखौँ ल।
बाम पारिदियो त सुमनले।
अब चाख्न आऊ ल।
दाइको लागि हो कि बाम?
बाम खोइ बाम। ए ल केही न, त्यो भयो भने मेरो एक छाक हुन्छ हौ।
चटनी छिटो पिन्न, खुर्सानी मजाले पिराएर काँक्रो भने खाइदिन्छु म आज, काँक्रो र चटनी होइन।
पिन मान्छे त्यो हो कि? त्यसले एक कास्टिङ गर्दा हुन्छ।
नुन आगोको फ्लेभर मस्त आएको छ यार।
हजुर।
ठक्क के नुन टक्क भयो, आगोको स्मोकी भयो।
चटनी भएपछि ठिक हुन्छ दाइ।
ह।
चटनी पिन्नु लाउँछ अब।
अहिले बाहिर बाहिर आएर अलिकति नुन उस भयो, पाक्न त पाक्यो। ल ल। पाक्यो।
पाक्दो रहेछ दाइ।
अँ, माछा मजाले पाक्छ। यो फत्त झर्ला। अहिले खाने नै यसै कार्भिङ गर्दै खानुपर्छ अहिले।
मसला त हरियो भयो।
अँ, मसला टक्क भयो है।
चटनीसँग डुबेर खानु दामी छ।
अँ, अहिले चाहिँ ल।
यो बोसो खान मजा आउँछ होला है त।
अँ, हेर न कस्तो मजा छ कि, मिठो छ कि। अझै चस्स अलिकति हिट अझै तात्यो भने अँ।
क्रिस्पी हुन्छ नि दाइ।
बोसो है।
ठिक छ।
दामी हुन्छ नि। पाक्नु त पाकेर बोसो नि।
पाक्यो।
मासु पाक्यो।
ए, मासु टक्क भयो।
दामी भयो।
मिठो। अरू मिठो सही हो। आफ्नो मासु चाहिँ अघि पाक्दैन पाक्दैन भन्ने जस्तो भयो, तर अहिले त खतरा भएछ नि त। पाक्यो, खानु भयो। काँडा ल हेर्नुहोस्, माछा त पाकेछ यार। माछा त यहीँ माथिको पनि टिपेर खाऊ त हेर यो। झन् यस्तो कस्तो मिठो। अब हामी के गर्ने, यहीँ टिप्दै यस्तो यस्तो गर्दै खानुपर्छ हौ। पाक्यो कि यतैको हेर न, अलिक भित्रसम्मको नपाक्यो होला तर।
मासु अन्त छाला
ए हुन त ए पाक्यो त्यो।
अहिले नपाकेको रहेछ क्या यताको दाइ।
अब पाक्दै पाक्दैछ। यसलाई अर्कोतिर फर्काइदिने यतातिर। यहाँ
ल सिट्टा भर्नु त बियरको बोतलमा हो।
ल ऊ केटोले हाम्रो यहाँ चाहिँ स्पेसल।
दाइ स्पेसल चटनी।
टिमुर हालिस् खाले?
टिमुर हाले।
अलि टिमुरै नहाले
ए नहालेर
ए ल ल ल।
म छङ्कै लाग्थेँ क्या।
ल दाइ रिभ्यू हानिदिउँ त यहाँ एउटा
माछा त एकदम A1 भएछ माछा त बा।
रिभ्यू।
दामी भयो।
चटनीसँग।
एकदम। ल बिस अब त खाना स्टार्ट गरिदिन्छ, सबै भोक लाग्यो होला होइन?
अँ दाइ, यति यसो पाक्दै गर्छ।
अँ, यो प्लेटमा सार्न सक्दैन।
ल चटनीमा डुबाउनु दाइ ल।
ल ल, चटनी छ त्यसमा चोबल्दै खाँदै ल।
ल नि के त दाइ, चटनी चटनी चटनी।
दाइ यसरी खाइदिनु कि अब त
चटनीमा
अँ सही। ऊ सागको पत्ता ल्याएको त्यही भएर नि हो।
टक्क अनि यस्तो।
ऊ सही खाऊ, दामी, लास्टै मिठो भएछ, दामी।
यम्मी।
झन् अचार पनि हाम्रो भाइले यस्तो मिठो बनाएको छ के भन्ने बा।
बवाल
अचार भयो।
हिरा आलमको बवाल छ
चटनी। हो, म चाहिँ
पनि
माछासँगै सलाद।
स्यान्डविच बनाउँछु। अँ
यस्तै नि हो यो माछा नि त अब कहाँ अब त
अब उसमा हाल्न मिल्दैन हो, त्यसरी खाने हो।
चलाउने त त्यस्तै हो।
यसमा माछा हालेर त ल, यसमा थोरै।
दाइ।
अँ
परेको हो।
के हो कि
अँ पाक्यो पाक्यो पाक्यो, माथिको त सबै पाक्यो कि।
पाक्यो अब त।
ल ल ल,
एकछिन दाइ।
बोतल कहाँ थियो?
सही सही सही। ल म स्यान्डविच बनाएर खान्छु।
कसरी माथि पनि कस्तो पाकेन, काँचो के मेरो
मस्त पाक्यो पाक्यो पाक्यो, खायो भने त।
मासु पनि पाक्नु लाग्यो होला नि अब त।
के हो?
ए अब स्यान्डविच ल हेर्नुहोस्।
पाकेको कि अब।
बबाल भएको चटनी खानु दाइ।
तर दामी मिठो भयो। मलाई मासु कसरी फक्क निक्लिछ बा।
मसला मजाले म्यारिनेट भयो क्या त्यत्रो टाइमसम्म।
अब त्यो काठहरू बनाउँदा होइन, हामीले अब त्यो डेकोरेसन मिलाउँदाखेरि त्यो टाइमसम्म त्यो भिज्यो के।
हाम्रो आर्किटेक्ट, यो बनाउने फिचर बनाउने आर्किटेक्ट उहाँ उता। ल
ल thank you thank you.
यहाँ त सबै भाइहरू मस्त, कोही केमा सिफल कोही सिफल।
कोही माछा मार्दैछ फेरि त्यहाँ, तिनीहरू थाहै छैन त्यहाँ माछा पाकेको छैन र तिनीहरू तै व्यस्त छन्।
अनि बिचरा भोक लाग्यो भनेर बसेर हामी यहाँ खाइरहेछौँ।
मेरो पेन चाहिँ भाइरल हुने बाबा
यतातिर अलिकति उस भएछ, अलिक पाक्नु भयो,
काँचो के त
हल्का अलिकति उस त भएन, ठे पाक्छ यहाँ।
झन् तपाईँको फिगर ठिक छ नि।
सुसी जापानिजहरूले जस्तो काँचो त खान्छ। यहाँको पाक्यो होला कि त यिनीहरूको
अँ यो पार्ट चाहिँ हो, त्यसरी कोट्याउँदै खाँदै गएर हुन्छ। अब यहाँ
यो तातो रहेछ।
यस्तो कि यता माथि माथि खायो अनि भित्रभित्रको आगो रापमा आउँछ नि त, अनि त्यसरी पाक्दै सहरमा जस्तै भयो। यो रातो रातो त त्यो पाकेकै होला क्या त्यो अलिअलि।
अन्त पाकेको होला कि बोसो होला कि त यो बोसो रहेछ।
अँ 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 हो त्यसरी खाने अँ। ए यस्तो कि चक्क। तर यो मासु त है ठुल्ठुलोको त कायदा हुँदैन, फोक्क फोक्क गर्ने अचार।
फक्क नि
ए अचार खोइ केटाहरू खाऊ है यहाँ।
ल ए आइज
तर बडो ठिक हो पाक्यो।
पाकेको रहेछ दाइ। ए भित्रको भित्रमा त मासु त यस्तो फ्याँकै भएर रहेछ।
अनि बाहिर बाहिर मात्रै बोसो हुँदो रहेछ क्या, भित्रभित्र दामी मिठो।
पऱ्यो नि नौ।
ल खायो हुन्छ, सलाद निकालेर उता।
सलाद काटेर राख्नु पर्ला जस्तो।
ल ल, सलादमा हाल्दै खाँदै।
त्यो बुढोले पनि दानामा थाहा तर त्यसको
बबल पाकेको छ त।
अँ ल, यो सलाद मिठो, एकदम मिठो।
सोचेको भन्दा नि मिठो भयो क्या।
मलाई मिठो हुन्न भनेर सोचेको थिएँ कि।
केटाहरू
यस्तो नि खाएको।
फर्स्ट टाइम दामी भएछ नि त। यसरी टिप्ने मासु नै हेर्नु कस्तो ढुक्कु ढुक्कु पाउरोटी चाहिँ फुक्तु फुक्तु आइरहने।
चटनी हालिदिनु।
फक्क फक्क
ए थोरै थोरै। ल बाबा, अचार पनि मिठो बनाएको छ केटाहरूले। काँडा हेरेर कत्रो।
मैले अलिक बोसो त्यति खानु मन लाग्दैन किनकि म बनाउँछु क्या।
काँडा
हजुर नि त्यही।
केटाहरू त सानो सानो माछा पऱ्यो कि त्यहीँ बस्यो कि खाना हो भनेको।
माछा पनि भुल्यो।
यस्तो बेलामा माछा
पर्न नि पऱ्यो फेरि।
भुल्नुहुन्न कि माछामा।
खाने बेलामा त खाइदिनुपर्छ, भोक लाग्छ मलाई त। अहिले पनि दामी पाक्यो।
खाऊ है, भोक लागेको हुन्छ खोइ अर्को हाम्रो।
ल तर म बनाउँछु च्या
म त यो ठुलो पऱ्यो होला भनेको डेन्जर हानेको यार, काटेको के
ल
अन्त सुमन यस्तो पाकेको छ मजाले।
खाऊ।
अहिले ल सुमन देखा।
हान त हान माछा रिभ्यू हान।
अँ केटाहरू चम्चाले भन्नु बिर्सेँ मैले।
चटनी त मासुलाई पनि राख्नुपर्छ है केटा। मासु त अझै
ल सुमनलाई यो खा।
चटनी त मिठो भयो के।
सुमन
दामी।
चटनी त बवाल 10मा 10 10मा
पहिले माछाभन्दा पहिला चटनी खाइहाल्छ।
Thank you दाइ, कसलाई
10।
काँडै हुन्न कि माछाको त।
काँडा भए पनि ठुलो ठुलो छ।
चबा न अलि मजाले। यहाँबाट आउँदैन खाना।
पहिला मुनि मुनिको यसो टिपे हुन्छ क्या।
टिप्दै खा, टिप्दै खा।
यता यता होइन।
अनि आऊ आऊ भन्दा अनि कहाँ माछाको बारेमा
टिप्दै खान, टिप्दै सब पाकेको, सब पाकेको खा।
ल खाऊ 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 ल।
दामी ल अब ल
हो
यो चटनी ग्रेभीले।
चटनीमा डिप गरे हानिदियो।
बिगर्दै 100 रुपियाँ मिठो हुँदो रहेछ त।
मिठो है लास्ट। केटाहरू यो पकाए भए खान्थेन होइन।
कस्तो अब भाइ
ल
बवाल होइन
फेरि टिप्टे नभए नि त कस्तो भयो।
के अरे चिङ्गु?
टिपेको माछा
शम्भु शम्भु
ए शम्भु सिम्बु।
सिम्बु छ त्रिङ्ग्याम बब्बाल मारा
मारा।
सही हो होइन।
दामी।
यो खास के थकाली भाषा
टिप्टे
तर नसोचेको मिठो भयो त्यो।
तर मासु हामी कसरी पाक्ला कसरी उस गर्ला भन्ने सोचेर बसिरहेको, तर मासु चाहिँ बडो काइदाको भयो।
सुशीलको सर परेर क्या त्यो उता बिर्स्यो।
यसो याद आयो फेरि यसलाई यसरी बनाउने भनेपछि तारको याद आयो कि मलाई।
सही हो सही हो सही हो। झस् जान
होइन यसो कोठो नि चम्चा हाल्नु बिर्स्यो कि।
टिप्दै खाने, चम्चा होइन। अब भरे यसो टिप्ने
यतिको मिठो माछा भयो भने त ल 20 किलो पनि भ्याइदिन्छ।
अनि नुन पनि टक्क भयो कि दामी भयो।
यतिको भयो भने
म्यारिनेसन पनि खतरा भयो क्या।
5 स्टार पनि पाउनु यतिको मिठो।
ए लेक साइडमा त्यो न्यु इयरको दिन कति काजु बङ्गुर उ खुलाइरहन्छ मान्छेहरू। ल भाइ खाऊ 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 खाऊ।
सिम्बु सिम्बु
सिम्बु सिम्बु सिम्बु।
काँडा पनि फ्याट्टा छुटिन्छ कि त है।
हेर्नु यो चाहिँ अलिक बोसो रहेछ।
काँडा हेर्नु आएन, काँडा छैन
यो चाहिँ यो साइजको अलिक बोसो बोसो रहेछ।
राम्रो हेर्नु ठुल्ठुलो हुन्छ यसको काँडा चाहिँ फेरि। काँडा खानु हेरेँ त तर त काँडा साइडको यो साइडको झिक्नु काँडा छैन क्या।
कस्तो मजाको मिठो भएको त्यहाँ। पानी पिउँ।
धेरै हुन्छ।
बबाल भयो है, दामी भयो नि त।
यादगार हुने।
यो जति पाक्यो झन् त्यति मिठो हुन्छ कि।
त्यही बाहिर बाहिरको कोटाउँदै गर्नु पऱ्यो क्या हामी, अनि भित्रभित्रको सहरमा त नि त्यही त नि।
सहरमा
ल सिलमको पात मनपर्ने खोइ हाम्रो भाइ, ल आऊ सिलमको पात लिएर आएको छु। माछा पनि सिलमको पातमा खाइदिउँ हामी। ल
दाइ उता
यहाँ सिलमको पात मनपर्ने चाहिँ म एकजना मात्रै छैन है।
अर्कोचोटि 20 किलोको यस्तो लिने
सिलमले त गरी फाल्छ नि होइन,
हो खै के फाल्छ, तर मिठो चाहिँ दामी मिठो।
अर्को लोकेसनमा होइन त।
अथा था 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 यहाँ निक्ल्यो। ल हेर्नु साथी यसरी
बिचरा भोक लागेको मान्छे अब आइन त सुन्नु
आफै पाकेर आफै केला केला निक्लिन्छ होइन।
अँ आथा था था यस्तै कार्भिङ गर्दै खाने अब।
छाला खायो भने के हुन्न होला नि त।
के नि
छाला खानु झन् मिठो हो।
आथा था था अलिक तातो रहेछ।
तर दुधमा खाए जस्तो छ त, ढिँडोको खोत्तर हुन्छ नि दुधमा।
अँ
ल यस्तो हाने।
मैले त बोसो मोसो मात्रै भेटेँ यार।
यतापट्टि खै त मासु
अँ
बल छ कि यता मासु नै मासु।
यतातिर मासु मासु रहेछ नि त। ए यहाँ चाहिँ अलिक ए
एकछिन दाइ दाइ यसरी वान
ल सही छ।
दाइको
ल ठुलो भयो मेरो पो हामी। ल सही। ल हेर्नुहोस् ल अब यसरी अब कप्प खाइदिउँ। ओहो, एन्टी लाइट परेर यताबाट ल, यताबाट खिच्दै ल ल।
जति मान्छे हँसिलो त्यति खुवाइ मिठो रहेछ होइन त।
दामी भयो नि त। सिरमको पात खाएर केटाहरू चाख त अझ एउटा एउटा है।
डह्रो मिठो।
मैले त चाखेकै छैन हाल्छु।
सानो सानो सानो, अब ठुलो पर्छ कि एउटा।
सिरमको बानी लाग्यो नि, डह्रो लत लाग्छ यो त।
म नि फर्स्ट टाइम खाएको, दाइले बानी बसाइदिइहाल्यो।
के अरे भित्रभित्र त उयो के अरे बफाएको आलु जस्तो पाकेको छ भाइ।
होइन, त्यो झन् दामी भयो हेर्नु।
भित्रभित्र फक्क फक्कको छ कि झन्।
भित्र त पाउटी पाकेपछि भयो क्या, दामी फक्क फक्क।
त्यो है खोङ हाने क्या।
तर काइदा हो के,
कुन हो त नि
त्यो त मेरो
यो भयो त।
अघि मासु कसरी पकाएर खाने होला अनि मनमा नै सोचिरह भयो।
है, सबभन्दा दामी भयो।
अहिले हाम्रो केटाहरू 20 केजी ल्याउने भन्ने प्लान सोचिसके। सही छ।
थाहा भएको त 12 किलोको गर्नुहुन्थ्यो नि काले। 12 किलो थियो कि, 12 किलो 16 किलो पनि थियो कि हामीसँग।
हुन त टाउको राखेको भए अझै पोल्न सजिलो हुन्थ्यो होइन। यो त अहिले टाउको त्यो घुमाउन सजिलो हुन्छ। खै केटाहरूले त अघि टाउको निकालिदियो नि त।
यो तेरो हो? मेरो कुन हो त नि?
त्यो पाक्छ पाक्छ पाक्छ।
मैले यहाँ राखेको यो त दिन्छ कि अर्को कि बियर खाइदिन्छ नि।
यो यताको खाना त्यो यताको यता टिप्न।
ए यो मेरो
स्यान्डविच हाने हो।
यहाँ हेर्नु, अब यहाँ अचारसँग हालेर।
अँ हो, त्यसरी खाइदियो ल।
अब यो साइड नि मजाले पाक्दै अब।
अँ, तात्न देऊ, तात्न देऊ।
ल है सबैले चेस।
हुन्छ।
ल चियर्स, स्याबास।
ए मासु पो डढ्यो क्या?
वाउ भन्दैन
मैले बनाएको अचार चाहिँ वाउ।
मासु नि,
मासु
मासु त कुरै नगर्नु, वाउ भन्ने ठाउँ नै होइन।
मासु डढेको है।
यो मासु चाहिँ झऱ्यो, कसरी गर्ने भने फेरि?
हो र उसको मैले
हजुर हजुर।
निकालिदिउँ।
मासु भएन
तल तल डढेछ।
ताने।
ओहो, मासु एक साइड डढ्यो,
ए मासु नै भयो।
पाक्यो नि होला मासु नि।
एक साइड अलि पाकेको छैन।
जाली हुने सही हुन्थ्यो कि है यो मासु। ए डढ्छ होइन यता एक साइड त।
एउटा सिन्का दुइटा उनेर पोल्न पाए भए अघि नै उल्टे फोल्टे गर्नुहुन्थ्यो। आज हाम्रो केटाहरूको खास त मासु पकाएर प्लेटमा राखेर अगाडि सल्ल घुमेर खाने प्लान थियो, तर कहाँ। तर मासु कस्तो मिठो। आजको डिनर पनि यही हुन्छ अब बिस्तारै।
भयो मासु खान्छु।
राम्रोसँग कसरी पकाउनु भनेको थियो, तर आज अहिले चाहिँ
भन्छ ए नभए नि अब पेटमा
ऊ अब केटाहरू खोजी खोजी टुप्रो टुप्रो
जाम जाम खाइदिनु।
सकिन्छ ल।
लन्ठुहरूको त्यो ठुने रहेछ दाइ, अनि त्यो भएर अनि त्यहीँ पल्किराख्यो क्या, पर्छ कि उनीहरू माछा।
माछा यहाँ पाकेको चिज नखाइकन केटाहरू होइन किन दुःख गरेर होला।
चट्टै खर्च झन् मिठो छ
चटनी कम भयो कि अघि।
चटनी टक्क भनेर हामी टमाटर अलिक थोरै लगायो।
टमाटर थोरै भयो कि खोर्सानी र नुन लसुनको बनाउने दाइ छ नि दाइ।
ए लसुन छ, लसुन र खुर्सानी बनाउनु भयो भने दामी हुन्छ नि त।
त्यो गर्नु पर्ला।
टिमुर पनि छ त नि।
टिमुर पनि छ।
यही बोसोलाई अलिकति तल फर्काएर उस गर्नु पायो भने दामी हुन्छ यार।
बनाइदिनु।
माछा पऱ्यो, कसको कसको कसको
मेरो ताने क्या
पारे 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 पारे, कत्रो खतरा। तल जान्छु म पनि ल। ए माछा पऱ्यो आज दिनभर केटा, अलिक ठुलो माछा पऱ्यो, अलिक ठुलो माछा पऱ्यो जस्तो छ। ओए नफुस्क नफुस्क।
काले नसिक है, आफ्नो तरिकाले गर।
ओए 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 ठुलै, अहिले त ठुलो परेछ क्या।
Well done sir.
ओइ सर सर सर, ए सर, ए
रड मुनि गरेर रड।
आधा केजीको सर माछा पारे ल ल। ओए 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 दामी ल, सही छ ल ल।
यार।
ए आधा केजी पऱ्यो, खोइ देखा जोखम त हेरौँ, धन धन आधा केजी छ यार छ।
मैले भनेको नि
आधा त छैन होला।
अँ ए ल पऱ्यो पऱ्यो।
पर्छ भनेर।
ए फिसिङ कम्पिटिसन चलिरहेछ यहाँ केटाको। ल
दाना पनि पर्दैन।
ल सहर पारे ल।
भाले रहेछ। यता नि ठुङ्गी रहेछ यार।
ओ सही,
ल लन्टुको इज्जत त। ओठे रहेछ त यार माया फेरि यार।
दामी दामी। ए लोकल सर, ए ल
यही हो लोकल गोल्डन मासियर ओठे रहेछ।
गोल्डन मसिर, दामी दामी माछा। ल सक्सेस भयो सही। ए
ड्याड आउन अनुसन्धान गर्नु।
फसेछ के?
सर्च
फसेछ उन्ने छ।
ओठे, त्यो ओठेहरू परेर रहेछ त्यसको।
ठुलो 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 सहर परे।
आधा केजी छ?
कालो भाइले फाटेको।
आधा केजी छ होला नि, होइन?
अँ, आधा केजी।
भाले रहेछ।
ल साथीहरू, आजको हाम्रो यो चाहिँ हाम्रो बाहिरको पिकनिक स्पटमा दामी। तर पिकनिक खाने ठाउँ चाहिँ दामी, साह्रै दामी छ हौ, हल्का फुल्का। अझै फिसिङ सिजन अझै सुरु हुनै बाँकी छ है।
छ दाइ, अब 2-3 हप्तामा।
हँ? ए हो, ए अहिले राति राति बसेर मान्छेहरू पनि टन्न टन्न हुँदो रहेछ, हुल हुँदो रहेछ। ल ल ल ल ल, अहिले 7 बज्न लाग्यो। अहिले आनन्द गर्मीको बेलामा मान्छेहरू।
त्यो फोहोर हाल्नु दाइ, उस गर्नु ल।
ए ल ल ल।
बाल्दिउँला बरु।
ल, हल्का अब फोहोर सोहोर अरू कलेक्ट गरिदिउँ अनि चलिदिनुपर्छ। ल ए ल है, ल है, ल है, ल है, ल है।
सुमन।
ए ल ए सहर पारेको हाम्रो भाइले।
दाइ, सहर पारेको मैले।
ल सही हो, सही।
सहर पारेको दाइ, सहर।
सहर सहर, फेरि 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 जाओस्, फेरि जाओस्। कति कति आधा केजीको
यसपालिको हिरो
एक पाउ, एक पाउ, एक पाउ।
बाम, तर सहर चाहिँ उसले पारे।
सहर दाइ, खानु कस्तो लाग्यो?
ए दामी, म ढिँडो बनाएर खान्छु।
अब
ल ल ल, लाग्दिउँ लाग्दिउँ, ल सही सही, ल ल लागौँ ल ल।